मेरो छोराले चाहिँ मलाई यति साह्रो माया गर्छ कि उसले खाँदै गरेको पनि मलाई दियो यहाँनिर।
ए आमा अगायो भने त छोरा अगाइहाल्यो नि त।
यतिको छोरा चाहिँ हुनु पर्यो। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ।
नमस्ते।
अनि यहाँ देख्नुहुँदैछ, यहाँ मेरो दिदीको छोरा, यो मेरो माइली दिदीको छोरा हो। अनि यो चाहिँ पिपले पर्छ, जोरथाङको छेउमा पिपले पर्छ। अनि अहिले चाहिँ समर भ्याकेसन भएको छ र चाहिँ यो चाहिँ छुट्टीमा चाहिँ यहाँ आएको छ हाम्रो घरमा। अन्त आज चाहिँ यसले मलाई एउटा च्यालेन्ज दिएको छ। म चाहिँ अघि भर्खरै ड्युटीबाट आएको, आउनु बित्तिकै यसले मलाई एउटा च्यालेन्ज दिएको छ। के दिएको छ भन् त?
कि म आज आन्टीलाई रोल बनाएर देखाउने छु, खुवाउने छु, मिन्स बनाउने पनि छु, खुवाउने पनि छु आन्टीलाई।
आज चाहिँ यसले मलाई चाहिँ मजाले रोल बनाएर चाहिँ त्यसमा अब के के हाल्ने हो यसले नै अब जानेको छ होइन। यसले चाहिँ मिठो मजाले बनाएर चाहिँ अङ्कल र आन्टीलाई चाहिँ खुवाउँछु भनेको छ। हेरौँ अब कतिको चाहिँ यसले होइन बनाएर खुवाउँदो रहेछ। लु अब थाल्यो। यहाँ चाहिँ के फिन्चाएको यस्तो? आम्मामा
यो चाहिँ रोल बनाउने सामान हो।
गाजर यो सबै हाल्छस् होइन?
हजुर।
बेसी हुँदैन यो।
ए होइन, डल्लै कहाँ हाल्छ अब, रोलमा जति हुन्छ।
ए यो चाहिँ आँटा होइन मैदा।
यो चाहिँ आँटा फर्स्टमा यसलाई मुछ्नुपर्छ मजाले। ए मैदा हो,
मैदा।
यसलाई चाहिँ पहिला मजाले मुछेर यसको ठुल्ठुलो डल्लो बनाउनुपर्छ। त्यहाँदेखि यसलाई चाहिँ पत्ला बेल्नुपर्छ, एकदम पत्ला। त्यहाँ यसलाई फर्स्टमा सेकाउनुपर्छ, त्यहाँदेखि एकछिन चिसो हुनु लागि राख्नुपर्छ। त्यहाँ यो चिज हो, यो चिज हाल्नुपर्छ उयसमा, रोलमा।
हेरौँ अहिले के के बनाउँदो रहेछ।
यो गाजर हो, यो चाहिँ कोपी, यो दुइटै लाग्छ। यो चाहिँ दुइटा मसिनो पिसमा चाहिँ स्लाइस गर्नुपर्छ, त्यहाँदेखि चाहिँ मिन्स कट गर्नुपर्छ, त्यहाँदेखि चाहिँ दुईजना मिक्स गरेर चाहिँ हाल्दा हुन्छ। म तपाईँलाई देखाउने छु अब।
हेरौँ अब कतिको मिठो बनाउँदैछ, कसरी अब है। अब फ्रिजबाट के निकाल्नु आँटेको?
ए म त प्याज निकाल्न आँटेको फ्रिजमा छैन रहेछ।
प्याज यहाँ छ हो, त्यहाँ हो, त्यहाँ छ प्याज। अघि दिउँसो म ड्युटी गएको बेला चाहिँ यसले के अरे म्यागी बनाएर खाएछ, प्याजै भेटेन रहेछ। प्याज चाहिँ हो यहाँ राख्छ नि त, हो यहाँ। यता सामेलले चाहिँ सुरु गरिसकेको छ यहाँनिर गाजरहरू।
फर्स्टमा चाहिँ म चाहिँ गाजर छिल्दैछु।
अनि छिलिकन धुने हो।
हजुर, छिलेर धोएर चाहिँ यसको स्लाइस गर्नुपर्छ।
अब चाहिँ यसले काटी पनि सक्यो, यहाँ प्याज पनि रेडी भयो। अन्त यहाँनिर यो कोपी र गाजर चाहिँ एकै ठाउँ मिसाइदिएको।
हजुर
यो गाजर चाहिँ अब यति राख्ने, रेडी भयो नि। यहाँनिर हालत यस्तो बनाइसकेको छ यसले। अब के गर्नु, मैदा मोल्ने।
हजुर,
यहाँ मैदा पनि अघि खनाइसकेको छ ऊ आफै यहाँनिर। अब चाहिँ यसले मैदा मुछ्नु थाल्यो। तातो पानी हालिस् क्या हो?
चिसो
मजाले हाँस्दै मुछ्दैछस् त, कस्तो हुन्छ भनेर। एकपल्ट म पहिला बिमार भइरहेको थिएँ, बिचरा यसले मलाई तातो पानी खानुहुन्छ भन्छ, घरि के खानुहुन्छ भन्छ हो, घरि हस्पिटल जाउँ भन्छ। मजाले मलिस त हौ। यसको त अन्त कतिवटा चाहिँ हुन्छ हौ अन्त?
यसको 6-7 वटा।
आमा 6-7वटा हुन्छ अरे हौ। आज सामेलले हेर यहाँ यो बनाएर खानिदिने रे हामीलाई रोल। आज भातको बदलीमा यही रोल खाएर सुत्नु होला हो।
हजुर
डल्लो पनि पार्नु थालेको,
हजुर
तवा पनि बसालिसकेछ, ग्यास बालेको छैन। यसरी बनाउनु पर्छ डल्लो चाहिँ,
हजुर। अब यसलाई अझै बेलेर पत्ला बेल्नुपर्छ।
पत्ला बेलेर चाहिँ अन्त फेरि माथिबाट अर्को पनि बेलेर ढ्याप्प राखिदिनु। हेर्दै जानुहोस् भन्न मलाई। अन्त मलाई होइन हौ, डल्लोहरूलाई हौ कसरी बनाउँछु नि।
मलाई हेर्दै जानुहोस् अब। ए रोल बनाएको हेर्दै गर्नुहोस् तपाईँहरू। अनि यहाँनिर तपाईँहरू पनि घरमा बनाउन सक्नुहुन्छ यसरी।
अलिक साह्रो बोल, तपाईँ बोलेको त सुनेन म। मजाले बेल्दो रहेछ है अहिले। यस्तो कामहरू तँलाई त हस्टेलमा त पढ्नु पठाएको थियो त, तँलाई त के हो यस्तो रोटीहरू बेल्नु लगाएर तँलाई पुरै त्यो के अरे यो रोलहरू बनाउनु लगाएर पुरी बनाउनु लगाएर गर्छु क्या त, पुरा एक्सपिरियन्स भएछस् त। ल्या है केटाले पारा। आमामामा ठुलो भएछ त अन्त।
यो चाहिँ पत्ला बेल्नुपर्छ कि फेरि भनेपछि फेरि चाम्रो हुन्छ नि।
ऊ लड्यो। हो यहाँ लगाउने। खत्रै छु क्या हो भनेको होला नि हो। यसको बेलाइ त खतरा रहेछ त अन्त। भएन, पत्ला नि पत्ला भयो।
पत्ला।
पातलो राम्रो हुन्छ नि होइन, जति पातलो त्यति राम्रो, जति पातलो त्यति राम्रो।
हजुर, अङ्कल पनि एक्सपिरियन्स रहेछ।
अङ्कल पनि एक्सपिरियन्स रहेछ अरे। अङ्कल त खानु चाहिँ अलिक एक्सपिरियन्स छ। अङ्कललाई त जस्तो दिएन त्यस्तै खाइदिन्छ। अलि यति बाक्लो बाक्लोमा त अहिले कोपी सोपी हालेर दियो भने ग्राम ग्रुम खाइदिन्छ।
मिठो भयो भने
उसलाई मिठो पनि चाहिँदैन के चाहिँदैन, लटपटाएर दियो भने पनि खाइदिइहाल्छ है। औ
जस्तो मन पऱ्यो मलाई त्यस्तै खानु त जसरी पनि थियो।
राम्रो सजाएर खानुपर्छ भने नि त ए मुखभित्र गएर झारामचुरुम हुने त हो भन्छ। ल हाल्दे
रोटीलाई हातमा घुमाइदिनु भएको छैन।
ल। उयो चिम्टा छ नि, चिम्टाले टिप्दा हुन्छ नि। हो त्यो, हो त्यो, हो त्यो निकाल त। हो त्यसरी हात पोल्छ नि त। पेपर जस्तो भयो त यो त, पेपर जस्तो। हेरेको नि। हो भाइको हात पोलेन कि भन्छ अरे कि। अन्त चिम्टा दिएको नि। आम्मामा, अन्डा फुटाउने स्टाइल त खतरा छ त यसको त। अब यसमा के के हाल्ने
यसमा त के हाल्नु पर्दैन।
हो? उसले बनाएको स्टाइल चाहिँ मिठो हुन्छ अरे। म पनि बनाउनु चाहिँ बनाउँछु, मेरो अर्को स्टाइल छ, उसको अर्को स्टाइल। उसको चाहिँ मिठो हुन्छ अरे फेरि। मैले बनाएको त मिठो हुन्छ नि भन्दैछ। यहाँ फिटाएर पनि राखिसकेको छ। के लिनु गएको? के इन्ग्रिडियन्ट?
इन्ग्रिडियन्ट भन न हेर, मुख लटपट्यो मेरो।
हाम्रो त यहाँ जग्गा पनि सानो छ बिचरालाई।
यहाँदेखि खोल्नुपर्छ यहाँ।
त्यो डल्लै हाल्ने त्यो चिज त कम्ती हाल्दै, म त चिज खान सक्दिनँ बेसी। के हो सस?
सस।
खतरा खतरा। हात पिल्छिन भाइ, यो यसले टिप यसरी।
ए यो त यसो थिच्नु पर्छ नि हामीले आफै।
ए थिच्नु पर्यो, त्यही टालेर आउँछ नि त नि। आम्मा।
फर्स्ट टेस्ट अङ्कल गरौँ है।
केटाले गर्यो।
ए एल्युमिनियम फोइल छ नि त है यति।
छ छ छ, यता कुनामा छ, त्यता होइन, ऊ पर ऊ त्यो खोल त,
यो
उतापट्टिको ऊ त्यो खोल, उतापट्टि ऊ त्यो ब्रिड पनि आज दादाले के चाहिँ गर्नु आँट्यो भनेर हेरेको हेरेकै हिँडेको हिँडेको छ। तैँले त अन्त यो त उता पनि कतिमा दिन्छ दादाले?
उता सिङ्गल एग चाहिँ 60 हो, डबल एग चाहिँ 70 हो।
अनि यो त तैँले त 150 को बनाइस् त अन्त।
यो चाहिँ आन्टीहरूको लागि स्पेसल।
अङ्कललाई टेस्ट गर्नु दिइहाल अब कस्तो हुँदो रहेछ। अङ्कललाई टेस्ट।
Uncle roll,
Veg roll
egg roll.
egg roll के को भेज रोल?
एक पनि लगायो। कडा रहेछ भयो।
लु न टेस्ट गर न।
मुख
मुखै सानो न सानो छ,
दामी।
अनि मिठो गरेर खाऊ न अन्त।
मिठै गरेको दामी।
दामी। कति नम्बर?
100को 100।
वा 100 को 100 अरे।
होटेल थियो नि होइन, होटेलमा त दामी बनाउँछ, होटेलमा पनि दामी भयो।
होटलमा भन्दा दामी भयो भनेको। ए म त होटलमा त दामी बनाउँछ नि भनेको सुने कि।
चाइनिजमा हानेको thank you भने, चाइनिजमा हानेको thank you
होटेलमा त दामी।
चाइनिजमा भने जस्तो कसो अरे?
त्यता पार छ।
लु खानु मजाले। ब्रिडको लागि पनि बनिँदैछ मेरो लागि
हजुर, स्पेसल मेरो तर्फबाट।
स्पेसल। यतिको चाहिँ हुनु पर्यो नि। मेरो छोरा कति महिना बाद हस्टेलबाट आएर चाहिँ यसरी दामी एग रोल बनाएर चाहिँ मलाई खुवाउँदैछ, एकदमै खुसी लाग्यो। यसरी नै फेरि बसुन्जेल चाहिँ मिठो मिठो के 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 बनाएर मलाई खुवाइराख्नु ल। Thank you. साँच्ची नै त यो त ठुल्ठुलो रोल हाउसहरूलाई जिताउने छ हो, साँच्चीकै भनेको।
दामी दामी भयो।
गान्तोकतिर जति पनि ठुल्ठुलो रोल हाउस छ नि बोलाउँछ है। साँच्चै कस्तो मिठो।
तातो तातै खानुपर्ने छ है, दामी हुँदो रहेछ।
तातो तातो खायो भने चाहिँ मिठो।
यो त तातो तातै खाइहाल ल। अङ्कललाई पनि दिइहालेछु एउटा, मैले पनि एउटा खाइहालेँ, ब्रिटले पनि खायो होइन, ब्रिटले पनि खायो, तँ पनि खाइहाल्यो तातो तातै। अनि फेरि भरे एउटा एउटा बनाएर फेरि खानुपर्छ। ल अब त तेरो टर्न। दामी, वाउ, यतिको चाहिँ हुनु पर्यो नि है। तैँले यस्तो कुरा बनाउनु चाहिँ कहाँबाट जानिस् हौ? तँ त होस्टेलमा बस्छस् होइन, पहिला पनि होस्टेलमै बसेको सानोमा पनि, अहिले पनि त पिपलेमा होस्टेलमै बस्छस्, कहाँबाट जानिस् यस्तो कुराहरू चाहिँ?
म चाहिँ अब जब छुट्टी हुन्छ नि अब हाम्रो स्कुलको, अहिले त म जेएनबी छु, अब अलिक टाढै पढ्दैछु। अनि जब छुट्टी हुन्छ मेरो दाजुको एउटा सानो होटल छ, फास्ट फुड भनौँ न, रोल कर्नर नाम चाहिँ, अनि यक्सुममा।
यक्सुममा
त्यहाँनिर चाहिँ म छुट्टी भएको बेलामा चाहिँ सघाउनु जान्थेँ। त्यतिकै त्यहाँनिर सघाउँदा सघाउँदै त्यहाँनिर पनि बनाउनु थाल्दै थियो। मैले आफै हेर्दै सिकेको। त्यहाँ दाजुले पनि मलाई अलिक सिकाउनु भयो।
दाजुकोबाट
त्यहाँ चाहिँ
सबै कुरा सिक्नु पर्यो नि है। भोलि पर्सि पढिसकेर नोकरी खोज्नुपर्छ, गभर्मेन्ट जबै गर्नुपर्छ भन्ने छैन नि त होइन। अहिले त बिजनेसहरूबाट कति कति पैसा कमिन्छ है। अहिले त बिजनेसहरू गऱ्यो भने पो फाइदा हुन्छ त है।
हजुर, अब रोल खान्छु ल म।
मिठो दामी है, खाइदे मजाले खाइदे। मेरो छोराले चाहिँ मलाई यति साह्रो माया गर्छ कि उसले खाँदै गरेको पनि मलाई दियो यहाँनिर। तपाईँ खानु अरे, मैले हेरिरहेको थिएँ कि तपाईँ नै खानु, तपाईँ खानु ने, तपाईँ खानु अरे, ऊ भरे बनाएर खान्छ अरे हो। कस्तो मिठो साँच्ची नै। फेरि अर्को बनाउनु थाल्यो, एउटा एउटा चाहिँ हामीले खाइहाल्यौँ। त्यो बिचरा उसले खाँदै गरेको पनि मलाई नै दियो, म हेरिरहेको थिएँ कि माया लागेछ होला।
आमा अगायो भने त छोरा अगाइहाल्यो नि त।
यतिकै छोरा चाहिँ हुनु पर्यो। आमामामा।
चिस
दामी हो। म त अघि नै यसको पनि आधी मैले नै खाएको, मेरो पनि एउटा डल्लै, दुईटा आधी। दामी खाउँ है मजाले। अब चाहिँ सब सकेर पनि यसले चाहिँ सनक सिनिक पार्नु थाल्यो। यहाँ पनि सनक सिनिक पारेछ यसले त। ला पोल्यो त्यो
राति यहाँ पोलेर यहाँ पनि पोल्यो, डल्लै जग्गा पोल्यो।
अङ्कल र मलाई दामी अब यो के भन्छ रोल, एग रोल खिलाइस् होइन।
रोल।
अब चाहिँ
अब चाहिँ तपाईँको पालि, अब चाहिँ तपाईँले मलाई के खुवाउनुहुन्छ?
हो
तपाईँ र अङ्कल भएर
के खुवाउनु भन् त, तेरो पसन्दको भन्।
ल तपाईँले मलाई ललिपप बनाइदिनुहोस् नि ल,
के चिकन ललिपप?
Chicken lollipop.
ल त्यसो भने done,
Deal done.
Deal done. फेरि त्यसको बादमा तैँले मलाई बनाएर खानु पर्यो, खानिदिनु पर्यो नि अङ्कल र मलाई।
म त खाउँछु, म त खाइदिन्छु तपाईँहरूलाई।
के बनाउँछस् त्यहाँदेखि?
तपाईँहरू के भएर खानुहुन्छ?
हामीहरू के खानु मन पर्यो यसो भने जे तँलाई आउँछ त्यो बना,
तपाईँहरूको मनपसन्द चाहिँ?
हाम्रो मनपसन्द बादमा भन्छु ल।
आजको भिडियो चाहिँ कस्तो लाग्यो भनेर तपाईँ कमेन्ट गर्नुहोस् र तपाईँले यो भिडियोमा अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस्। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस्। र आज चाहिँ मैले आन्टीलाई रोल खुवाएको छु, अनि आन्टीले चाहिँ मलाई के खुवाउनुहुन्छ भनेर ललिपप भनेछ, र आन्टीले यो प्रमिस चाहिँ निभाउँछ कि निभाउँदैन?
यो चाहिँ अब तपाईँहरूले बादमै हेर्नुहोस् होला होइन। यसले मलाई चाहिँ यसले चाहिँ अब चिकन रोल ए के भन्छ सामेलले चाहिँ हामीलाई चाहिँ एग रोल खिलाएको छ होइन।
रोल
अब मलाई चाहिँ चिकन ललिपप बनाइदिनु भनेर चाहिँ भन्दैछ। अनि यो चाहिँ म सामेललाई अब कहिले खानु मनपर्छ तैँले बनाइदिइहाल्छु होइन। अन्त उसले सामेलले बनाएको के भन्छ एग रोल कस्तो लाग्यो के लाग्यो होइन, मेरो छोरा कतिको ट्यालेन्टेड रहेछ तपाईहरुले कमेन्ट गर्नुस् होला हैन। लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनुस् होला। Bye bye भन्नु।
Bye bye.